श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुरुषोत्तमाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। समादरणीय सज्जन भक्तवृन्द, राधे राधे। सधैँ जस्तै आज पनि फेरि हामी पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू लिएर हजुरहरूको अगाडि समुपस्थित भइसकेका छौँ। सबैमा यथायोग्य राधे राधेको अभिवादनका साथमा आउनुहोस्। हामी दिनभन्दा केही अगाडि नै छौँ। हामीले फेसबुकबाट प्रत्यक्ष लाइभ हेरिरहनुभएका दर्शक वृन्दहरूले आज 22औं अध्यायको कथा श्रवण गर्न पाउनुहुनेछ र युट्युबबाट जसले हेर्दै हुनुहुन्छ उहाँहरूले आज 20औं अध्यायका कथाहरू श्रवण गर्न पाउनुभयो। हजुरहरू जसले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ 2 दिन पछाडि युट्युबमा पनि यही कथा हेर्न पाउनुहुनेछ। यो जानकारी पनि हामीलाई हजुरहरूलाई गराउँदै उनै पुरुषोत्तम भगवानका चरणकमलमा सतसत नमन र आफ्ना इष्टदेव राधा कृष्णको दिव्य छविलाई हृदयाङ्गमन गर्दै आजको दिव्य पावन कथा प्रसङ्गमा हामी हजुरहरूलाई लिएर जाँदैछौँ। कथा प्रसङ्ग अन्तर्गत नैमिषारण्यका पावन क्षेत्रमा सुत पौराणिकले ऋषिहरूलाई सुनाउनु भएको अनि बद्रीविशालका क्षेत्रमा भगवान नारायणले नारदजीलाई सुनाउनु भएको र यही संवाद अन्तर्गत दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि ऋषिले सुनाउनु भएको कथा प्रसङ्ग हामी श्रवण गर्दै आइरहेका छौँ। हिजोका दिव्य पावन कथा प्रसङ्गमा हजुरहरूले सुन्नुभयो कि पुरुषोत्तम भगवानको स्थापना कसरी गर्नुपर्दछ, पूजा कसरी गर्नुपर्दछ। यो कथा श्रवण गरिसकेपछि हजुरहरूले पनि दैनिक जीवनमा गर्नुपर्ने पूजाहरू र अन्य सामान्य पूजा विधिहरू पनि कसरी गर्नुपर्दो रहेछ भन्ने पनि ज्ञान प्राप्त गर्नु नै भयो। अब यहाँ 22औं अध्यायमा पनि पूजासँगै सम्बन्धित प्रश्न दृढधन्वा राजाले वाल्मीकि समक्ष गर्नुहुन्छ। यहाँ दृढधन्वा राजाले प्रश्न गर्नुहुन्छ, पुरुषोत्तमस्य नियमान् व्रतीना बत विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्ज्या वर्जै तपोधन। हे तपोधन, पुरुषोत्तमका व्रतीहरूले के खाने के नखाने, यो कुरा के के छोड्ने, यो वर्णन गर्नुहोस् भनिसकेपछि यो त प्रश्न पनि सजिलो भयो। अब त्यो तपाईँ हामीलाई पनि धेरै काम लाग्ने विषय भयो। अब यहाँ यस विषयमा नारायणले जवाफ दिनुहुन्छ। नारायणले जवाफ दिनुहुन्छ। यही प्रश्न दृढधन्वा राजाले वाल्मीकिसँग गर्नुभएको थियो। अब वाल्मीकिले यहाँ वर्णन गर्दै हुनुहुन्छ तेस्रो श्लोकबाट, हविष्यान्नम भुञ्जित प्रयत पुरुषोत्तमे। हविष्य अन्न र हविष्य दुई प्रकारका खाद्य पदार्थहरू हुन्छन्। हामीले अन्न नभएर हविष्य खाँदाखेरि हामीले व्रत बसे जत्तिकै हुन्छ। हविष्य खाएर पुरुषोत्तम महिनामा व्रत गर्नुपर्दछ। अब नियममा रहेर हविष्य खानु अनि अब खाना हुने कुराहरू, गहुँ खान हुन्छ, चामल पनि खान हुन्छ, हामीले मिश्री हुन्छ, मुगी दाल हुन्छ, जौ हुन्छ, तिल हुन्छ, केरा हुन्छ, सामा भयो, जङ्गली धान भयो, बेथेको साग पनि भयो, अनि त्यसपछि काँक्रो भयो, केरा भयो, अनि सिधै नुन, सामुद्रिक नुनहरू भयो, घिउ भयो, अनि एकदम शुद्ध चोखो दुध, पेलेको दुध होइन, एकदम दुहेर ल्याएर तताएको मात्रै दुध भयो, कटहर भयो, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, तित्री, सुपारी अनि अमला अनि उखु चाहिँ हामीले खानुहुन्छ। अनि तेलमा पकाएका वस्तुहरू नखानु, तेलमा नपकाएको घिउमा पकाएका वस्तुहरू अनि त्यत्तिकै उसिनेका वस्तुहरू चोखो हुन्छन्। र यदि हामीले सेक्नु पर्यो भने घिउमा सेक्नुपर्छ, तेलमा सेकेको चाहिँ व्रतालुले खानु हुँदैन। सनफ्लावर भन्छौँ नि हामी, सनफ्लावरमै सेकेको पनि चोखो मानिँदैन। खानाका लागि तेल त व्रतमा निषेध नै गरिएको छ। हामी सनफ्लावर त चोखो भनेर सनफ्लावरमा सेकेको व्रतमा खाने चलन छ, त्यो चाहिँ हाम्रो सनफ्लावर भन्ने त पहिला वनस्पति तैल भनेर छँदै थिएन, यो पछि आएको विषय हो र हाम्रो आफ्नो दिमागले सनफ्लावर सनफ्लावर भनेर सबैतिर चलाउन थाल्यौँ, हुँदैन। तेलमा तारिसकेपछि घिउमा हुन्छ, तेलमा तारेको कुरोहरू खानु हुँदैन कुनै पनि कुरोहरू। अनि अब नखाने कुराहरू तेलमा तारेको वस्तु भयो, अनि आमिष पदार्थ, दूषित पदार्थ, मांस भक्षण गर्नु भएन, मदिरा भक्षण गर्नु भएन। व्रतमा मह पनि खान निषेध छ, मह खान मिल्दैन, बयर खान मिल्दैन, भटमास खान मिल्दैन। अनि रायोको दाना जुन हामी अचारतिर प्रयोग गर्छौँ त्यो रायो पिसेर सर्स्यौँ रायो हालेर खान मिलेन। अनि मात लाग्ने चिजहरू भएन। अनि विशेष गरेर कालो दाल खानु भएन, तिलको तेल पनि खानु भएन। अनि फलाममा पकाएको फलामको संसर्ग भएका कुराहरू खानु हुँदैन, बासी कुराहरू खानु भएन। अनि भावदोष, हेर्दाखेरि पकाएर ठिक्क पारिएको छ, ओहो यो त हेर्दाखेरि त्यस्तो दोष लाग्ने कुरो हो के, खान नआउने कुरो जस्तै देखियो कसैले भन्यो भने त्यसमा भावदोष भयो, त्यो कुरो गर्नु भएन। अनि कसैले पकाएर राखेका ठाउँमा नागियो, तलको वस्त्रहरूबाट कसैलाई नागेको छ त्यस्तो वस्तुहरू खानु भएन, बासी वस्तुहरू खानु भएन। अनि हेर्दाखेरि नराम्रो अति उग्र वासना आउने खालका कुराहरू खानु भएन, राम्रोसँग नपाकेको काँचो कचिलो कुरो खानु भएन, घिनलाग्दो कुरो हेर्दैखेरि खानु भएन। अनि ननुहाएको व्यक्तिले, अशुद्ध व्यक्तिले, अपवित्र वस्तु व्यक्तिहरूले ल्याएको चिजहरू, त्यस्तो व्यक्तिहरूले छोएको कुराहरू खानु भएन। अनि अर्काले आफ्नो व्रतको लागि भनेर पकाएको, मेरो पनि व्रतै छ, हजुर आउनुभएछ, लु यही बाँडी बाँडी खाउँ भनेर त्यसरी अर्काको निम्ति उद्देश्य गरेर पकाएको खानेकुरो पनि खानु हुँदैन। अनि यी त खानेकुरा भयो। अब नियममा यो व्रत लिइसकेपछि सकेसम्म कम बोल्नुपर्छ, सकेसम्म के अरे झगडा गर्नु भएन, ब्रह्मचर्यमा रहनुपर्छ। अनि आफ्नै एक महिनाको कुरो छ होइन, पति पत्नी पनि परस्पर संसर्ग गर्नु भएन। अनि तीर्थ चाहिँ जान हुन्छ तर घुम्न डुल्न भनेर परदेश जान मिल्दैन। अनि निन्दा गर्नु हुँदैन, कसको? देवताको, वेदको, ब्राह्मणको, गुरुको, गाईको, स्त्रीको, साधु सन्यासीहरूको, राजाहरूको, ठुला ठालुको निन्दा ठ्याम्मै गर्नु हुँदैन, अर्काको कुरा काट्नु हुँदैन, धेरै फत्तर फत्तर बोल्नु हुँदैन। अनि मांस खाने कुरो भएन। अनि सुकाएर सडाएर राखेका चिजहरू, जस्तो यो त चोखै हो, स्याउ सुकाएर राखेको थियो, यो स्याउको सिमरानी खानु पर्यो आज, सुकाएर राखेको यो मुस्ताङ जाँदा ल्याएको थियो, उदाहरणका लागि मैले भने यस्ता कुराहरू। अनि यो आलु त आलुको चिप्स मैले आलु काटेर खासै उमालेको पनि छैन, सुकाएर बनाएको हो, यस्ता कुराहरू हुन्छन् नि कतिपय फलफुलका पनि सुकाएका कुराहरू, त्यस्ता कुराहरू। यो आँपको चाहिँ त्यो पकाएर बनाउनुहुन्छ, एक प्रकारको जाम भन्नुहुन्छ क्यारे त्यसलाई, यो त फलफुलकै हो भनेर त्यस्ता कुराहरू पनि खानु भएन। यसरी सुकाएका कुराहरू खानु भएन। सुकाएर सडाएर राखेका चिजहरू तिनीहरू चोखो मानिँदैनन्। अनि फलफुल सबै खानुभयो तर फलफुलमा ज्यामिर खानु हुँदैन। अनि मुसुरो दाल खानु भएन। अनि पकाएर राखेको अन्न बासी मानिन्छ, बिहान पकाएर राखेको त्यो फेरि नतताइकन चिसै खान सक्नुभयो भने ठिकै छ, तताइसकेपछि दुईपल्ट पकाएको कुरो पनि खानु भएन। दुध चोखो हुन्छ भनेर यदि भैँसी र बाख्राको दुध पनि खानु भएन, त्यो दुध चोखो मानिँदैन, गाईको नै दुध हुनुपर्दछ। त्यसपछि तामाको भाँडामा राखेको दुध, दही, घिउ सबै एकदम दूषित मदिरा समान मानिन्छ। तामाको भाँडोमा भनेको ताँबो हुन्छ नि धातु, त्यसमा राखेको त्यो खानु भएन। छालाको भाँडाकुँडामा राखेका कुराहरू, हिमाली भेगमा कतिपय मोही पार्ने कुराहरू, मोही त चोखो भनेर खाउँला तर त्यो छालाको थैलोमा मोही पार्ने चलन हुन्छ क्या हिमालयतिर, त्यो चल्दैन। अनि त्यो छालाको थैलोमा मोही पारेर निकालेको घिउ पनि चोखो मानिँदैन। यो व्रतको बेलामा चौरी गाईको घिउ पनि चोखो मानिँदैन, खान मिल्दैन। यस्ता कुराहरू खानु भएन। अनि के गर्नुपर्छ? पुरुषोत्तम महिनामा ब्रह्मचार्यमा रहनुपर्छ, पति पत्नी अलग्गै शयन गर्नुपर्छ, सम्भव हुन्छ भने भुइँमा शयन गर्नुपर्दछ, पातमा अथवा टपरीमा खानु, झर्के थाल, चरेसको थाल, काँसको थालमा पनि सकेसम्म नखानु। यसको अलावा चोखो नै मानिन्छ चरेसको थाल, तैपनि पात सबैभन्दा उत्तम हो। आजभोलि त पत्तल पाइहाल्छ, तपाईँ नियमपूर्वक तपाईँको कुनै इच्छा छ, कामना पूर्ति हुन्छ होस् भन्ने चाहनुहुन्छ भने पत्तलमा खानुहोला। अनि सकिन्छ बिहान उठ्ने, आफ्नो नित्य स्नान आदि गर्ने, भगवानको पूजा गर्ने, अनि मध्याह्नकालमा भगवानको पूजा गरेर त्यसपछि भोजन गर्नु राम्रो मानिन्छ। अनि पुरुषोत्तम महिनामा अब मासिक धर्म हुनसक्छ, त्यस्तो अवस्थामा पनि व्रत चाहिँ बसिरहनुपर्छ, अलग्गै कथा सुन्न मिल्छ, भगवानको पूजा गर्न मात्रै मिल्दैन, व्रत खण्डित हुन्छ। तपाईँ एक महिनाका लागि व्रत बस्दै हुनुहुन्छ, बिचैमा पर सर्ने भयो, नछुने भयो भने त्यो 4 दिन पनि व्रत चाहिँ बस्ने, व्रतमा खाने चोखा कुराहरू नै खाने, अनि आफ्नो मासिक धर्म जुन 4 दिन बार्नुपर्ने कुराहरू 5 बार्ने, अनि 5 दिनबाट अब यस्तो अवस्थामा चाहिँ यदि रक्तस्राव बन्द भइसकेको छ भने, रक्तस्राव बन्द भएन भने चाहिँ 5 दिन भएर पनि पूजा गर्न भएन। अब 4 दिनमै रक्तस्राव बन्द भइसकेको छ भने 5 दिनबाट पूजा गर्न हुन्छ। अनि यस्तो यदि मासिक धर्म भएका व्यक्तिहरूले छोएको, उनीहरूले ल्याएको कुराहरू पनि खानु भएन। फुल, यो फलफुल त चल्छ चोखै हो भनेर पनि भएन, फलफुल पनि उहाँहरूलाई ल्याउन लगाउन परसरेको अवस्थामा नलाउने। त्यसका साथसाथै जसले गाईको गोरुको मांस भक्षण गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूद्वारा ल्याइएका कुराहरू पनि चोखो मानिँदैनन्, त्यस्ता व्यक्तिहरूबाट ल्याएका पनि नल्याउने। अनि धर्म छोडेर अर्कै धर्म अँगालेका धर्मछाडाहरू, पतित भइसकेका व्यक्तिहरू, संस्कार नगरिएका व्यक्तिहरूसँगको संसर्ग, उनीहरूले ल्याएका पदार्थबाट पनि पूजा गर्नु हुँदैन। अनि जसले ब्राह्मणलाई, विद्वानहरूलाई, गुरुहरूलाई निन्दा गर्नुहुन्छ त्यस्ता ब्राह्मण द्वेषीहरूसँग, वेद नमान्नेहरूसँग सकेसम्म बोल्दै नबोल्नु, संसर्गै नगर्नु र उनीहरूद्वारा ल्याइएका पदार्थहरूद्वारा पनि व्रत नगर्नु भनिएको छ। अनि कागले देखेको, कागले छोइएको, जुठो सुतक परेको अवस्थामा जसले त्यो अन्न खान्छ, अनि दुईपल्ट पकाएको, मैले अघि पनि भने, भुटेको अन्न पुरुषोत्तमको व्रतीहरूले खानु भएन। जस्तो अब मकै त चोखो मानिन्छ नि, व्रतमा चल्छ, तर मकैको ढिँडो चल्छ, मकैको भुजा बनाएर खाँदा पनि भयो, तर भुटेको मकै भएन। अब हरियो मकै उसिनेर खाँदा भयो, पोलेर खाँदा भयो, तर भुटेको मकै चाहिँ व्रतमा चल्छ नि भनेर खान पाइएन। अनि त्यसका अलावा हामीले सधैँ बार्ने गरेका प्याज, लसुन, मोथे, च्याउ, गाजर, अनि मुला, लसुन, सलगम, यी चिजहरू पुरुषोत्तम महिनामा खानु हुँदैन, त्याग्नु पर्दछ। अनि सकिन्छ भने व्रत आदि गर्नुपर्दछ। कुबिन्डो खानु भएन, ताप्रे अनि अपमार्गको दाना, इन्द्रजौ अनि अमला, यी कुराहरू चाहिँ तिथि अनुसार त्याग्नु भनेको छ। यहाँ कुबिन्डोदेखि पानी सागसम्मका तरकारीहरू क्रमैसँग तिथि अनुसार परेवामा कुबिन्डो, द्वितीयमा ताप्रे, तृतीयामा लटजिरा गर्दै मुला, बेल, इन्द्रजौ, अमला, नरिवल, परवल, बयर अनि चर्मवृन्त भनेको यो सिँगडा भन्छन्, यो पानीमा फल्ने एक प्रकारको फल हुन्छ, नेपालतिर त कम्ती नै पाइन्छ सिँगडा। अनि त्यसपछि टुप यो मुन्टाको सागहरू, साग भयो, अनि त्यसपछि पानी साग भनेको यो सिमरायो। यी कुराहरू चाहिँ क्रमैसँग यहाँ 15वटा कुराहरू बताइए। यी 15वटा कुराहरू प्रतिपदादेखि क्रमैसँग पूर्णिमासम्म त्याग गर्नुपर्दछ। त्यसै गरी अमला आइतबार खानु हुँदैन, अघि पछिको व्रतमा पनि आइतबार सधैँ गृहस्थीले अमला त्याग गर्नुपर्दछ, अरू दिन हो भने अमला खानुहुन्छ। पुरुषोत्तम महिनामा विशेष आफूलाई मनपर्ने एउटा कुनै चिज त्यागेर पुरुषोत्तमको व्रत गर्नुपर्छ। जस्तो यो पुरुषोत्तम महिनाभरि म नरिवल खाँदिनँ, हैन, यो पुरुषोत्तम महिनाभरि म स्याउ खाँदिनँ अथवा दही खाँदिनँ अथवा दुध खाँदिनँ, यस्ता कुनै प्यारो वस्तुहरू त्याग गरेर एक महिना पछाडि मैले एक महिना यो त्याग गरेर यो सम्बन्धी व्रत गरेँ भनेर त्यही वस्तु दान गरेर चाहिँ त्यसको पूर्ति गरियो भने त्यो धेरै राम्रो फल दिनेवाला हुन्छ। अब सकिन्छ भने यी यस्ता नियम पालन गरेर पुरुषोत्तम महिनामा व्रत गर्नुपर्दछ। अब कार्तिक र माघ महिनाको व्रत गर्दाखेरि पनि यिनै नियमहरू हुन्, जुन जुन यो पुरुषोत्तम महिनामा भनियो यिनै नियमहरू पालन गर्नुपर्दछ। सकिन्छ भने एक महिनासम्म खाँदै नखाइकन व्रत गर्दा राम्रो। यो चाहिँ आजभोलि हामी एक दिन त नखाइकन बस्न सक्दैनौँ, एक महिना त धेरै टाढाको कुरो, त्यसो भएको हुनाले नखाई बस गर्न सक्दैनौँ। अब त्यसका अलावा घिउ खाएर यो पनि हाम्रो लागि सम्भव हुँदैन। अनि दिनदिनै दुध पिएर, कतिपय दुधाधारी भनेर दुध मात्रै पिएर बस्ने महात्माहरू चाहिँ भेटिनुहुन्छ। तपाईँ हामी गृहस्थीहरूलाई त त्यो पनि गाह्रो पर्ला, महात्माहरू चाहिँ बस्न सक्नु पनि हुन्छ दुध मात्रै पिएर बस्न सकिन्छ भने। अथवा नमागिकन कसैले ल्याएर यो त व्रतालु छ भनेर दिएका फलफुल आदिद्वारा गुजारा चलाएर, त्यो पहिला पहिला सम्भव थियो होला, आजभोलि सम्भव छैन, होइन। अनि अथवा फल मात्रै खाएर आफै ल्याउने, बोटबाट टिपेर ल्याउने, बजारबाट किनेर ल्याउने, खान मिल्ने सात्विक फल खाएर व्रत गर्दा पनि हुन्छ। यो गर्दा व्रत भङ्ग हुँदैन। अब पुरुषोत्तमको पवित्र दिनमा बिहानै उठेर ब्रह्म मुहुर्तमा गर्नुपर्ने सम्पूर्ण कर्महरू जुन हिजो हामीले भनेका थियौँ, भगवान श्रीकृष्णलाई हृदयमा सम्झिँदै व्रतपूर्वक यी नियमहरू गर्ने, मध्याह्नकालमा हिजो बताएका विधि अनुसार पूजा गर्ने हैन। अनि त्यसका अलावा कस्तो सकिन्छ, नखाइकन बस्न सकिन्छ कि, अथवा म घाम अस्ताएपछि राति मात्रै खान्छु भन्ने व्रत गर्न सकिन्छ कि, अथवा दिनमा एकपल्ट 12-1 बजी खान्छु भन्ने व्रत गर्न सकिन्छ कि, अथवा सकिँदैन भने भगवानको पूजा सकिसकेपछि चाहिँ म खान्छु, भगवानको पूजा सकिसकेपछि 12-1 बजी खान्छु अनि बेलुका पनि खान्छु भन्न पनि पाइयो। त्यो हिसाबले कसरी आफूलाई उपयुक्त हुन्छ त्यो हिसाबले व्रत गर्नुपर्दछ। अब पुरुषोत्तम महिनाभरि पुरुषोत्तम भगवानको महात्म्य सुन्ने त विधि छँदैछ, त्यसका अलावा श्रीमद् भागवत महापुराणको कथा पाठ सुन्नु पनि अति उत्तम मानिएको छ। त्यो सुन्यो भने त्यो श्रीमद् भागवत महापुराण सुनेको कथाको महिमा त इन्द्रले पनि वर्णन गर्न सक्दैनन्, त्यति ठुलो ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न, त्यस्तो व्याख्या गरिएको छ। पुरुषोत्तम महिनामा 1 लाख तुलसी पत्रद्वारा जसले शालिग्रामको पूजा गर्दछ त्यसको अनन्त फल प्राप्त हुन्छ। शालिग्रामको हिजो पनि मैले महिमा हजुरहरूलाई बताएको थिएँ। सुनको प्रतिमा नमिलेको अवस्थामा शालिग्राम भगवानमा पनि पुरुषोत्तमको पूजा गर्न मिल्छ। त्यसो भएको हुनाले हजुरहरूसँग शालिग्राम हुनुहुन्छ भने त अति उत्तम, घरमा शालिग्राम भगवानकै पूजा गर्नुहोला। र शालिग्राम भगवानको 1 लाख तुलसी पत्रले पूजा गर्नुभयो भने त्यसको फल त जिन्दगीभरि हामीले गरेको पुण्यले पनि त्यसको बराबरी गर्न सक्दैन, त्यति धेरै शालिग्राममा तुलसी चढाउँदाखेरि फल मिल्दछ। पुरुषोत्तम महिनामा नियमपूर्वक व्रत गरेका व्रतीहरूलाई देखेर यमदूतहरू यसरी भाग्दछन् जसरी सिंहलाई देखिसकेपछि मृगहरू भाग्दछन्, त्यस्तो यमदूतहरू छेउमा आउनु त परको कुरा, टाढा टाढै भाग्दछन्। ओहो, यसको छेउमा जानु हुँदैन, यसले त पुरुषोत्तम महिनाको पुरुषोत्तम भगवानको व्रत गरेको छ भनेर उनीहरूले यमदूतहरू पनि यस्ता प्रकारले कुरा गर्दछन्। हे राजन, यो महिना 100 यज्ञभन्दा पनि सर्वश्रेष्ठ छ। 100वटा यज्ञ गर्नु र एक महिना पुरुषोत्तममा भगवानको व्रत गर्नु बराबर फल दिनेवाला बताइएको छ। यज्ञ गरेर त स्वर्ग प्राप्ति हुने हो, तर पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको व्रत गरेर त सिधै भगवान श्रीकृष्णको गोलोक धाम जान पाइन्छ। जो मनुष्यले पुरुषोत्तमको व्रत गर्दछन् त्यसले पृथ्वीमा जति तीर्थ छन्, पृथ्वीमा भए जति सबै जति पनि पुण्य क्षेत्र छन्, जति पनि तीर्थ छन्, जति पनि देवताहरू हुनुहुन्छ, सबै उसको शरीरमा आएर बस्दछन्। पुरुषोत्तम व्रत गरेको मनुष्यको शरीरमा पुरुषोत्तमको व्रत गर्नाले खराब सपना देखेको छ भने पनि नष्ट हुन्छ, दारिद्र्यता नष्ट हुन्छ, शरीरले गरेको, मनले गरेको, वचनले गरेको सारा जे जति पापहरू छन् त्यो सबै पुरुषोत्तम भगवानको व्रत गर्नाले नष्ट हुन्छन्। पुरुषोत्तमको सेवा गरेर, पुरुषोत्तमको सेवामा लागेर दृढ भएर हरिको सेवा गर्नेलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि देवताहरूले जस्तोसुकै विघ्न आयो भने पनि विघ्नदेखि रक्षा गर्दछन्। पुरुषोत्तम मासका व्रतीहरू जहाँ जहाँ रहन्छन्, व्रत गर्ने व्रतालुहरू, त्यहाँ भूत प्रेत पिशाच केही पनि आउनै सक्दैनन्। त्यस्तो शक्तिशाली पुरुषोत्तम महिनाको व्रत गर्ने व्रतालुहरू रहन सक्दछन्। पुरुषोत्तम महिनाको व्रत गर्ने व्रतालुको फलको महिमा त हजार जिब्रा भएका शेषनागले त वर्णन गर्न सक्दैनन् भने अरू त कसले वर्णन गर्न सक्थ्यो र? त्यसो भएको हुनाले भगवान नारायणले भगवान नारदजीसँग भन्नुहुन्छ, जो उत्तम पुरुष एकाग्र मनले श्रद्धा भक्तिपूर्वक भगवानको यो पुरुषोत्तम महिनाको व्रत गर्दछ, त्यो पुरुषोत्तम महिनाको अत्यन्त प्रिय भएर भगवान श्रीकृष्णका साथमा दिव्य गोलोकधाममा वास गर्न पाउँछ भनेर यो 22औं अध्यायमा पुरुषोत्तम महिनाको व्रत गर्ने व्रतालुले खान नहुने कुराहरू वर्णन गरिएको कथा भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गाप्रसाद ढकाल फेसबुक लाइभ अन्तर्गत तपाईहरुलाई हामीले श्रवण गरायौँ। आजका लागि यति नै। कथा सुनिदिनु भएकोमा सम्पूर्ण सज्जन भक्तवृन्दहरूमा राधे राधेको अभिवादनका साथमा यो कथालाई सेयर पनि गरिदिनु होला। हाम्रो भागवत धर्म जागरण युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्ने कामनाका साथमा हामी पनि बिदा हुन्छौँ। हवस् त, नमस्ते, राधे राधे।